निशाले उताबाट भाइबरमा कल गरेपछि मेरो मम्मी मेरो मम्मी भन्छ होइन। अनि भोलिपल्ट मम्मी खै त भन्यो भने गयो गयो भन्छ, प्लेन आयो भने प्लेनलाई देखाउँछ क्या।
शङ्कर दाइ, स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
के छ हालखबर? निकै व्यस्त हुनुहुन्छ, भेट्न पनि गाह्रो छ, केमा व्यस्तता छ पछिल्लो समय?
अहिले भर्खरै चाहिँ म बिन्दुवासिनी म्युजिक अवार्डमा पुगेर आएँ, किनभने हाम्रो नेफ्टा एवार्डको यहाँ तयारी हुँदैछ। आज खुसीको कुरो बिन्दुवासिनी एवार्डमा बेस्ट मोडलमा पनि एवार्ड पाएँ। अब यहाँ राजेश हमाल दाईलाई कम्पोज गराउनु छ, त्यही भएर हतार हतार आएको।
अवार्डको कुराकानी गरौँ। एउटा स्रष्टालाई अवार्ड सम्मान पाइसके पछाडि गर्वको महसुस हुन्छ पक्कै नै। शङ्कर दाईले यस्ता अवार्डहरू धेरै पाउनुहुन्छ, हरेक अवार्डहरूमा आफ्नै सम्मान छुट्टै किसिमको हुन्छ। अवार्डले एउटा कलाकारलाई प्रोत्साहन गर्नको लागि कतिको सहयोग गर्ने रहेछ?
एकदमै सहयोग गर्छ, किनभने एउटा थप जिम्मेवारी पनि बोध गराउँछ एवार्डले। अब मैले राम्रो काम गर्नुपर्छ है, अझै राम्रो काम गर्नुपर्छ है, किनकि अब एवार्ड पाइसकेपछि त्यही अनुसारको फेरि नेक्स्ट इयर पनि एवार्ड पाउने हिसाबले काम गर्नुपर्ने हुन्छ। अर्को साल नोमिनेसन पनि परिएन भने झन् बोरिङ हुन्छ। त्यसकारण एवार्ड पाएपछि एउटा जिम्मेवारी बोध हुन्छ, झन् राम्रो राम्रो क्रिएसन आउने, नयाँ नयाँ कामहरू गर्ने, नयाँ क्रिएसन गर्ने, त्यो जाँगर चाहिँ पलाउँछ क्या।
जस्तो दाइलाई धेरै देखिन्छ म्युजिक भिडियोमा, हामीले धेरै देख्छौँ, त्यो डिरेक्टर हिसाबले होस्, आफै डान्स गरेर होस्, आफै मोडलिङ गरेर होस्। मैले सरदरमा बुझ्न चाहेँ, एक वर्षमा कतिवटा गीतका भिडियोहरू आउँछन् होला दाइका?
अब तिजको बेलामा चाहिँ अलिकति हामी दिनमा दुईवटा तिनवटा पनि गर्छौँ, किनभने सिजनमा त्यो गर्नै पर्छ। त्यसकारण वर्षमा 200-250वटा भिडियो आउँछ होला।
त्यो हरेक भिडियोमा फरकपना पनि दिन सक्नु पर्यो। त्यो क्रिएसन, त्यो क्रिएटिभिटीको लागि टाइम कतिको खर्च हुन्छ?
टाइम अब मैले त्यही क्लाइन्टहरूलाई चाहिँ एक हप्ता अगाडि, 10 दिन अगाडि गीत दिन लाउँछु। अनि गीत सुन्छु म, गाडीमा सुन्छु, घरमा सुन्छु, फुर्सद हुँदैन। अब गाडीमा जाँदै गर्दा सुन्यो होइन, घर आएपछि घरमा त्यो फर्किँदा गाडीमा सुन्यो अथवा घरमा पनि सुन्यो, त्यसरी क्रिएसन गर्ने हो। कतिपय गीतहरू अलि स्टोरी बोकेका हुन्छन्, ती गीतहरूलाई चाहिँ अलिकति टाइम लाग्छ है, यो स्टोरी बनाउनुपर्छ भन्ने खालको हुन्छ। तर डान्सिङ नम्बरको गीतहरू चाहिँ त्यति धेरै स्टोरी बनाउनु नपर्ने हुनाले अब सजिलै हुन्छ, विदिन वान विक पनि गर्ने गरेको छु।
अब यो भयो आफ्नो कर्म क्षेत्रको कुरो। मैले थोरै पारिवारिक कुरा जोड्न चाहेँ। आफू यहाँ हुनुहुन्छ, परिवार विदेशतिर हुनुहुन्छ, छोरी सानै हुनुहुन्छ, कतिको मिस हुन्छ नि परिवारका कुराहरू?
एकदम मिस हुन्छ अब, तर अस्ति भर्खरै आएर जानुभयो, 40-50 दिन बसेर जानुभयो होइन। मिस हुन्छ किनभने एउटा परिवार भएपछि अब छोरी मेरो यहीँ छ, अब निशाजी उता अमेरिका हुनुहुन्छ होइन। छोरी सबै हुर्काउने जिम्मेवारी पाएको छु। आमा बिनाको छोरीले पनि मिस गरेर आउँछ आफ्नो आमालाई होइन। त्यस कारण उसलाई आमाको कमी नहोस् भनेर त्यही खालको मैले छोरीलाई वातावरण दिनुपर्छ। नचाहिरहेको हुन्छु, बेला बेलामा उसलाई डान्स सिकाइरहेको हुन्छु, हँसाइरहेको हुन्छु, खेलिरहेको हुन्छु, घुमाइरहेको हुन्छु, त्यस्तो हुन्छ।
जस्तो हामीले पनि अगाडि भिडियो हेर्दै थियौँ, तपाईँले छोरीलाई नचाहेको, छोरीलाई खेलाएको, हुर्काउने प्रयास गरेर आमाको कमी महसुस नहोस् है, आमा विदेशमा हुनुहुन्छ भन्ने महसुस नहोस् भन्ने प्रयासमा तपाईँ हुनुहुन्थ्यो र पनि सानो छोराछोरीलाई आमाको काख भनेको छुट्टै महत्त्व हुन्छ। त्यो कतिको मिस गर्छिन् छोरीले मम्मीलाई?
छोरीले बेला बेलामा खोज्छिन्, जस्तो निशाले उताबाट भाइबरमा कल गरेपछि मेरो मम्मी मेरो मम्मी भन्छ होइन। अनि भोलिपल्ट मम्मी खै त भन्यो भने गयो गयो भन्छ, प्लेन आयो भने प्लेनलाई देखाउँछ क्या, मम्मी गयो गयो भन्छ क्या प्लेनलाई। त्यही भएर गाह्रो हुन्छ सुरु सुरुमा त। अब अलि बुझ्ने भएको छ छोरी, अब अलि बोल्न सक्ने पनि भएको छ होइन। सुरु सुरुमा आउँदाखेरि त धेरै रुने कराउने गर्थ्यो बिचरा।
त्यो आफ्नो ठाउँमा छ। जस्तो आफ्नै चाहिँ प्लान के छ अब? आफ्नो प्लानको कुरा म बुझ्दैछु। भाउजू उता हुनुहुन्छ, तपाईँ स्वदेशमा हुनुहुन्छ, आफू पनि उतै गएर सेटल हुने अथवा उतैसँगै बस्ने, परिवारका सदस्यहरू उतै गएर बस्ने, के छ त्यो प्लान चाहिँ?
अहिले त्यस्तो प्लान त केही छैन। अब छोरी अब अमेरिकन सिटिजन भएको हुनाले अब उसलाई पढ्नको लागि त उतै लानु नै पर्छ होइन। आफ्टर 5 इयर्स मात्रै त्यहाँ भर्ना लिन्छ छोरीलाई, त्यहाँ गभर्मेन्टले नै पढाउने भएको हुनाले अब छोरीलाई आफ्टर 2 इयर्स चाहिँ उतै पढाउन लाने भनेको। म चाहिँ अब आउने जाने गर्ने, 6 महिनामा वर्ष दिनमा एकचोटि जाने, 15 दिन 20 दिन 1 महिना बस्ने, आउने जाने गर्ने। अब आफ्नो कर्मभूमिलाई छोड्ने कुरो भएन। यहाँ नेपालमै बिजी छु, यति धेरै काम पाइरहेको छु कि अब काम ओभरलोड भइरहेछ मलाई। यस्तो बेलामा मैले अमेरिका गएर बस्छु भन्नु त मूर्खता नै हुन्छ। म आउने जाने गर्ने, फ्यामिली उता छन्, फ्यामिलीलाई भेट्न जाने, फ्यामिलीसँग बस्ने, फेरि यता आउने, काम गर्ने, काम गरिरहने हो।
जस्तो अब तपाईँले पनि भन्नुभयो छोरी अमेरिकन नागरिक हुने भइन् भनेर, अब एनआरएन नेपालीको रूपमा गनिने भइन् छोरी चाहिँ। भोलि पर्सि यदि छोरीलाई परिचय गराउनु पर्यो भने अमेरिकाकी छोरी भनेर परिचित हुन्छन् कि शङ्कर विशीकी छोरी नेपालकी छोरी भनेर परिचित होलिन्?
अब ऊ वहाँ जन्मेको हुनाले उसको सिटिजन भएको छ, त्यसकारण नेपालकै छोरी हो नि हो त डेफिनेटली। शङ्कर विशी नेपाली छोरो हो, नेपालको छोरो हो। मेरो छोरी सनिसा विशी डेफिनेटली नेपालको छोरी हो। त्यहाँको एउटा
अब त्यो भनिरहँदा पनि छोरीको हातमा नागरिकता होस् अथवा जे होस्, त्यो प्रवासी हुने भयो, त्यो अमेरिकन हुने भयो।
त्यो चाहिँ हुने भयो। त्यो चाहिँ
अब अमेरिकन नेपाली छोरीलाई भविष्यमा शङ्कर विशीले के बनाउने योजना बनाउनु भएको छ, कस्तो बन्छिन् होला?
उसको लक्षणै हेर्दाखेरि कस्तो छ भने पुरै डान्स गर्छ क्या अहिलेदेखि। मैले अस्ति एउटा फेसबुकमा मैले डान्स सिकाइरहेको पनि हालेको थिएँ क्या, त्यसमा चाहिँ लगभग 75,000 जनाले हेरेको छ फेसबुकमा होइन। लगभग 400-500 वटा कमेन्ट अनि 6-7 हजार लाइक पनि आएछ। मैले जे गरेँ त्यही गरिदिन्छ क्या उसले। टिभीमा अब हिरोले हिरोइनलाई हात यस्तो घुमाइरहेको छ भने मलाई यस्तो हात दिन्छ अनि मलाई घुमा भन्छ क्या छोरीले। अनि यस्तो हात लिएर यस्तो ढल्किने सिन्छ भने मलाई हात दिन्छ, आफै ढल्किन्छ होइन। सिरैमा श्रीमती भन्दा यस्तो गर्छ, कानैमा भन्दा यस्तो, नाकमा भन्दा आँखामा भन्दा यस्तो, सबै जानिसकेको छ क्या। अब डेली 1 घन्टा चाहिँ यसो सिकाइरहेको छु।
डेली 1 घन्टा सिकाइरहनु भएको छ, बुवा मुवाको प्रभाव त्यो पर्छ छोराछोरीमा। भविष्यमा एउटा कुशल नृत्याङ्गना भएर आइन् शङ्कर विशीकी छोरी भनिन् भने हामीले अनौठो मान्नु पर्दैन।
त्यो त अब किनभने अब हाम्रो रगतमै कलाकारिता छ। आमा त्यस्तो राम्रो गाउने नाच्ने, अब म झन् अब डान्स डाइरेक्टर भइहालेँ, मोडल भइहालेँ होइन। हामीबाट जन्मेको छोरी त अब डेफिनेटली उसको ब्लडमा त कलाकारिता छ। गीत सुन्ने भन्दैन उसले युट्युबमा आफै सर्च गर्छ गीत, उसले फोटो हेरेर यो गीत म नाच्ने गीत भन्ने पत्ता लगाइसक्यो क्या।
त्यो कलाकारिताको गुण सानैबाट देखाउन थालिसकेछिन् नानीले पनि, खुसी लाग्यो त्यो कुरा।
एकदम एकदम हो।
अनि परिवारको माहौल चाहिँ कस्तो रहन्छ? यदि तपाईँहरू तिनजना भर्खरै जानुभयो, निशाजी आउनुभएको थियो, त्यति धेरै भएको छ, निकै लामो समय बस्नुभयो, घर परिवारको माहौल अब सबैजना साङ्गीतिक माहौलमा हुनुहुन्छ, यहाँ पनि निशाजी पनि छोरीको पनि त्यही माहौल छ भन्नुभयो, तर परिवारमा त्योभन्दा बाहेकका कुराकानी चाहिँ के के हुन्छन् त्यो बुझ्न मन लाग्यो। आज फ्यामिलियर इन्टरभ्यू गरौँ आज हामी।
यो मामलामा चाहिँ अब अहिले छोरी भर्खर भर्खर बोल्ने अनि हिँड्ने गरेको हुनाले हामी दुईजना उसैसँग झुम्मिरहेछौँ क्या। हामी पर्सनल कुरै गर्दैनौँ। छोरी यता उता अब खेलाऊ नचाऊ यता, उसले पनि छोरीसँगै, अब मसँग त मलाई पो टाइम दिँदैन उसले त हुन्छ, म त एकदम फाल्टु भइरहेको छु। छोरी नै अब कलाकारितामा इन्ट्रेस्ट भएको हुनाले उसले गीत सित बजाइदिने, युट्युबमा गीत लगाइदिने, उसलाई नचाउने गर्न थालिन्छ। त्यही नै हो, माहौल रमाइलो हुन्छ, घुम्न जाने, यस्तो सपिङ जाने हुन्छ नि, रमाइलो हुन्छ।
निशा दिदीले यो भिडियो हेरिसके पछाडि छोरी भइसके पछाडि म फाल्तु भएँ भनेर तपाईँले भर्खरै भन्नुभयो, त्यसको जवाब प्रत्युत्तर केही आउला?
होइन, यस्तो हुँदो रहेछ, बच्चाप्रति धेरै ध्यान हुँदो रहेछ क्या। बच्चा जन्मेपछि अब बच्चाकै ध्यान हुने, मलाई पनि निशाजीको त्यति वास्ता नहुने, निशाजीलाई पनि मेरो त्यति वास्ता नहुने, बच्चाकै ध्यान क्या। अब अलिक ठुलो भएपछि हुर्किएपछि पढ्न थालेपछि त्यो हुँदैन।
सन्ततिको मायामा के भयो खै, श्रीमान श्रीमतीको माया दुवैजनाले दुवैजनालाई फाल्तु लाग्न थाल्यो के हो?
एकदम एकदम हो।
यो फ्यामिलीको कुराकानी भयो, अब चाहिँ रमाइलो एउटा गेम खेल्छौँ हामी। फटाफट म क्वेसन सोध्छु यहाँलाई, ऱ्यापिड फायर, यहाँले पनि फटाफट एन्सर दिनु होला, धेरै पर्सनल म हुन्न, अब तपाईँले जवाफ दिँदा कतिको दिनुहुन्छ। ऱ्यापिड फायर खेलौँ हामी।
Okay okay.
यहाँलाई मनपर्ने मोडल,
मलाई एकदम मनपर्ने मोडल सम्झना बुढाथोकी अनि केटामा चाहिँ महेन्द्र गौतम,
तपाईँले कोरियोग्राफ गर्नुभएको र नचाउन सजिलो भएको मोडल जसले स्टेपहरू एकदम चाँडो टिप्नुहुन्छ यहाँले सिकाएको?
पार्वती राई।
एकदम गाह्रो कोसँग छ?
एकदम गाह्रो नयाँ नयाँहरूसँग हुन्छ, पुरानोहरूसँग त त्यस्तो गाह्रो हुँदैन।
एकदम धेरै नयाँ मोडलहरूलाई पनि ल्याइरहनुहुन्छ यहाँले, नयाँलाई इन्करेजमेन्ट गरिरहनुहुन्छ। ती नयाँ मोडलहरू खोजेर इन्करेजमेन्ट गर्नको लागि कतिको गाह्रो छ नेपाली म्युजिक फिल्डमा?
गाह्रो छ अब उनीहरू स्टेजमा भयङ्कर नाचेको देखेर ल्याइन्छ, तर क्यामेराको अगाडि स्टेप गर्दाखेरि नर्भस हुन्छ, क्यामेराको अगाडि नर्भस हुन्छ, अनि प्लेसिङ थाहा हुँदैन, लुकिङ थाहा हुँदैन होइन। सुरु सुरुमा गाह्रो हुन्छ। स्टेजमा नाचे जस्तो होइन नि त हाम्रो भिडियोमा, क्यामेरामा चाहिँ क्यामेरासँग खेल्नुपर्छ।
क्यामेरासँग खेल्न सिकाउने जिम्मेवारी यहाँको छ।
हजुर एकदम एकदम।
अब यहाँलाई मनपर्ने हिरो नेपाली सिने इन्डस्ट्रीको
मलाई मनपर्ने हिरो राजेश हमाल।
के गुण छ त्यस्तो राजेश दाईमा? आजको यो हामी इन्टरभ्यू लिइरहँदाखेरि उहाँलाई नै नेफ्टा अवार्डको लागि प्रिपरेसन नै गराउँदै हुनुहुन्छ, यहाँ नै डिरेक्टर हुनुहुन्छ, के छ त्यस्तो गुण राजेश हमालमा?
मैले राजेश दाईसँग अब 20 वर्ष भयो काम गरेको होइन। म एज अ कोरस डान्सर हुँदादेखि काम गरेको। अहिले उहाँलाई हरेक स्टेज सोहरूमा, फिल्महरूमा, स्टेज सो जहाँ हुँदा पनि मलाई सम्झिनुहुन्छ, शङ्कर विशीले कम्पोज गराउनुहुन्छ, मलाई मेरो स्टाइल चाहिँ उहाँलाई थाहा छ भन्नुहुन्छ होइन। अनि प्रोग्रामहरूमा पनि सम्झिनुहुन्छ, स्टेजमा पनि, अरू विदेशतिर जाँदा पनि सम्झिनुहुन्छ।
उहाँसँग कोरस नाच्दादेखि उहाँको एउटा स्ट्यान्डर्ड मान्छे, एकदमै भला आदमी, उहाँको कलाकारिता भन्दा पनि उहाँको व्यक्तित्वप्रति म चाहिँ लोभिन्छु क्या उहाँको। फेरि कलाकारिता नराम्रो छ भन्न खोजेँ होइन, उहाँको डायलग बोल्ने स्टाइल बोल्ड छ, पर्सनालिटी छ होइन, अलिकति ड्यासिङ रोलहरू त्यस्तै सुहाउँछ उहाँलाई। उहाँ सबैतिरबाट ट्यालेन्टेड।
हिरोइनको कुराकानी गरौँ, मनपर्ने हिरोइन नेपाली सिने इन्डस्ट्रीको?
मनपर्ने नायिका करिश्मा मानन्धर।
तपाईँ अलिक अघिल्लो पुस्तामा जानुहुने रहेछ है चोइसमा। के छ करिश्माजीमा त्यस्तो मनपर्ने कुरा?
म बच्चै हुँदादेखि उहाँको फिल्महरू हेरेको, डान्सहरू हेरेको होइन, त्यो दिमागमै करिश्मा मानन्धर करिश्मा मानन्धर छ क्या दिमागमा। उहाँ नाचेको, उहाँको ब्युटी, उहाँले कस्तो ड्रेस लाउनुहुन्छ, म एज अ डान्सर भएको हुनाले त्यो हिसाबले हेर्थेँ। पछिल्लो पुस्ताका नि मनपर्छ, रेखा थापा मनपर्छ,
अब दुईवटा अप्सन्स दिन्छु म यहाँलाई, त्यो दुईवटा मध्येमा यहाँलाई सेक्सी लाग्ने चुज गर्नुपर्ने हुन्छ, प्रियङ्का कार्की, पार्वती राई।
प्रियङ्का कार्की।
पार्वती राईसँग त्यति धेरै काम गरिसक्नुभयो र पनि सेक्सीपना प्रियङ्कामै ज्यादा देख्नुभयो, के गुण छ त्यस्तो प्रियङ्कामा?
प्रियङ्काजीको अधा अलिक सेक्सी लाग्छ, उहाँको फिगर पनि राम्रो छ। पार्वतीजीको डान्स स्टेपहरू चाहिँ राम्रो छ।
अब दुईजना अप्सन्स दिन्छु म, दुईजना मध्ये यदि एकजनासँग डेट जानु पर्यो भने नम्रता श्रेष्ठ अथवा सम्राज्ञी राज्यलक्ष्मी शाह?
सम्राज्ञी।
फर्स्ट टाइम सायदै होला मैले यति धेरै अप्सन्सहरू दिएँ, यति धेरै इन्टरभ्यू लिएँ, नम्रतालाई छोडेर साम्राज्ञी चोइस गर्ने तपाईँ हुनुभयो। के छ साम्राज्ञीमा त्यस्तो गुण जुन नम्रतामा छैन?
अब साम्राज्ञी हामी सँगै पनि नाचिरहेको छौँ यहाँ होइन, अहिले यो नेफ्टा अवार्डमा पनि साम्राज्ञी पनि नाचिरहेछ होइन। कलाकारिता राम्रो छ, उसको हाइट फिगरहरू पनि राम्रो छ। नम्रताजी पनि साथी नै हो, राम्रो लाग्छ, तर अलिक पुरा उहाँलाई सबैले भनिरहेको हुन्छ नि त, नयाँ पुस्तालाई
त्यति धेरै पुरानो पनि होइन नम्रताजी,
साम्राज्ञीजीहरूभन्दा त पुरानो हो, नयाँ पुस्तालाई नै यसो समेटौँ भनेर
त्यो लोभ पनि होला केही शङ्कर विशीको।
त्यो पनि हुनसक्छ।
अब चलचित्रको कुराकानी गरौँ, तपाईँले हेर्नुभएको तपाईँलाई मन परेको चलचित्र,
नेपाली चलचित्र लास्ट टाइम हेरेको छक्का पन्जा।
आफूले कोरियोग्राफ गरेको अथवा आफैले मोडलिङ गरेको होस्, यहाँले आफ्नो एउटा गीत चुज गर्नु पर्यो भने कुन चाहिँ गीत चुज गर्नुहुन्छ?
मैले आफूले कोरियोग्राफ गरेको दोहोरी गीतहरूमा चाहिँ सुपारी चाम्रो होइन, अनि फिल्मको गीतहरूमा चाहिँ सुर्के थैली।
झुर त्यस्तो कुनै याद छ आफ्नै कोरियोग्राफी?
झुर त्यति याद हुँदैन,
भनिसके पछाडि शङ्कर विशीले आफूले आफैलाई भन्दैछ कि म एकदम राम्रो गर्छु।
त्यो चाहिँ होइन, झुर पनि गरेको छु सुरु सुरुमा, नयाँ नयाँ हुँदा त झुर पनि गरिन्छ नि, सिक्ने त हो सुरु सुरुमा त होइन।
लाइफको त्यस्तो कुनै वर्स्ट मोमेन्ट सम्झ्यौँ न, एकदम यो चाहिँ नराम्रो मोमेन्ट थियो मेरो लाइफको भन्ने?
मेरो सबभन्दा लाइफको एकदमै दुःख लागेको र एकदमै मन रोएको दुखेको भनेको मेरो मामा बाइक एक्सिडेन्टमा बित्दाखेरि एकदमै आँसु, एकदमै धेरै रोएको थिएँ म, त्यो चाहिँ एकदमै लाइफमा बिर्सिन्न।
लाइफको वन्डरफुल मोमेन्ट धेरै हुन्छन् वन्डरफुल मोमेन्ट लाइफमा, तर एउटा सम्झना लायक मोमेन्ट
अब एकदमै खुसी भएको होइन, साथीभाइलाई त्यो बेला पैसा पनि थिएन, तैपनि कोक सोक खुवाएको ऋण सापट गरेर एसएलसी पास हुँदा
कति पर्सेन्ट आएको थियो याद छ?
80% आएको थियो।
My God, कति सालको डिस्टिङसन होल्डर हो तपाईँ?
मेरो 51 सालको।
मैले सम्झेँ, तपाईँले एसएलसी लेख्दाखेरि र मेरो उमेर तुलना गर्न खोज्दैछु म, दाइ र मेरो डिफ्रेन्सेस कति रहेछ भनेर गेस गर्न खोजेको मात्रै मैले।
उमेर थाहा पाउन एसएलसी सोधेको? ए गुड।
दिमाग पत्रकारहरू त्यसै कहाँ भनिन्छ र दाइ। मैले अब फेरि तपाईँको लाइफको first kissing experience
First kissing experience भन्नुपर्छ?
भन्नै पर्छ,
खै
धेरै गरियो क्या याद आएन,
होइन, सायद 8-9 मा पढ्दा होला
चाँडै जवानी आएछ दाइलाई।
होइन, 8-9 मा पढ्दा म ठुलै थिएँ होइन, त्यो बेलामा त किसै मात्र त हुन्थ्यो नि।
अरू के के हुन्थ्यो होला दाइ 8-9तिर? अहिलेको बेला के भएको देख्नुभयो त्यस्तो?
अहिले धेरै चिज हुन्छ है किन ढाँट्नु, त्यो बेलामा त हात समाउनु र गालामा मात्रै किस खानु पनि ठुलो पहाडै फोरे जस्तो थियो। अहिलेको केटाकेटीहरू चाहिँ they are very advance होइन।
त्यति बेला गालामा किस खाएर पहाड फोडियो कि ओठै चुम्न भ्याउनु भएको थियो?
सुरु सुरुमा त गालाबाट सुरु भयो होला,
ओठ चुमेको याद छ कहिले चुम्नु भएको थियो?
सायद गाला र ओठ नजिकै हुन्छ त्यतिखेरै भयो कि
स्लिप भएर गयो होला।
स्लिप भएर गयो कि थाहा छैन।
लाइफमा फर्स्ट टाइम पोर्न मुभी कहिले वाच गर्नुभएको थियो?
एसएलसी पछि नै हो
किस चाहिँ चाँडो गर्नुभएछ, पोर्न मुभी चाहिँ ढिला पुगेछ।
होइन। त्यहाँ एउटा भिडियो हल थियो होइन, हाम्रो गाउँमा, हाम्रो खजुरा भन्ने ठाउँमा त्यहाँ चाहिँ अलि एजेड मान्छेहरूले चाहिँ हेर्नुहुन्थ्यो क्या त्यो फिल्म। हामीलाई चाहिँ 8-9 क्लास पढ्ने फुच्चेहरू भन्नुहुन्थ्यो, त्यो हेर्न दिनुहुन्थेन। पछि एकजना साथीले चाहिँ मलाई देखाएको थियो।
जस्तो कुनै पनि एकजना केटीलाई हेर्नु पर्यो भने उसको सेक्सीपना तपाईँ उसको शरीरको कुन चाहिँ अङ्ग हेरेर निर्धारण गर्नुहुन्छ?
अब मान्छेले आँखा भन्छन् होइन, एकदम ओठ भन्छन् होइन, के अरे कुम भन्छन्, के भन्छन्, खुट्टा भन्छन् होइन। म ढाँट्दिनँ, सिधै उसको फिगर हेर्छु मैले, फिगर कम्मर हेर्छु क्या, कम्मर छिनेको कम्मर होइन, मिलाएर।
नेपालमा को छ त्यस्तो छिनेको कम्मरवाली जसले शङ्कर विशीको पहिलो नजर चोराउँछिन्?
नेपालमा त्यस्तो भयङ्करै कम्मरैले एट्र्याक्सन गर्ने त्यस्तो त कोही छैन होइन। पहिला करिश्मा मानन्धर हुनुहुन्थ्यो, सबैको मन चोर्नुहुन्थ्यो उहाँको फिगरले।
पछिल्लो पुस्तामा
पछिल्लो पुस्तामा
आजकल त झन् धेरै छ करिश्माजीको त्यो टाइमभन्दा अहिले सानो फिगर बनाउने, कम्मर छिनेको पार्ने।
अहिले नयाँहरूमा चाहिँ हाम्रो साम्राज्ञी नै होला।
जतैबाट साम्राज्ञीको नाम आउँछ, म कहीँ कतै निशाजीको नाम लिनुहुन्छ कि भनेर सोचिरहेको थिएँ, निशाजीको नाम आएन, निशाजीले हेरेपछि जवाफ आउला।
निशाजीको त अब मेरो वाइफ हो, उहाँको किन वर्णन गर्नु।
राइट, यो रमाइलो भयो माहौल हामीले बुझिसक्यौँ। अब चलचित्र बनाउने तयारीमा शङ्कर विशी भन्ने सुन्दै थियौँ हामी, के छ त्यो?
अब छिट्टै त 4-5 महिनामा सायद घोषणा गर्छु, त्यो कुरा यहाँहरूलाई जानकारी गराउँछु। अहिले धेरै नबोलौँ, जस म फिल्म डाइरेक्सन गर्छु, फिल्म बनाउँछु।
चाँडै देख्न पाउँछौँ हामी, फेरि फेरि भेटहरूमा होला यस्ता कुराहरू। हतारमा हुनुहुन्छ, यहाँको तयारीमा पनि हुनुहुन्छ। अन्तिममा के भन्नुहुन्छ दर्शक शुभचिन्तकलाई?
अब हाम्रो नेफ्टा एवार्ड डिसेम्बर 23 मा दुबईमा हुँदैछ। नेपाली चलचित्रका सम्पूर्ण हस्तीहरूले त्यहाँ हाम्रो पर्फर्म गर्दैछन् र राजेश हमाल दाई पनि पर्फर्म गर्दै हुनुहुन्छ, मैले पनि गर्दैछु। नेपालका धेरै हस्तीहरू पर्फर्म गर्दै हुनुहुन्छ। दुबईमा हुने सम्पूर्णलाई त्यो डिसेम्बर 23 मा हेर्न आउन अनुरोध गर्दछु। Thank you. आउँदाखेरि त धेरै रुने कराउने गर्थ्यो बिचरा।
त्यो आफ्नो ठाउँमा छ। जस्तो आफ्नै चाहिँ प्लान के छ अब? आफ्नो प्लानको कुरा म बुझ्दैछु। भाउजू उता हुनुहुन्छ, तपाईँ स्वदेशमा हुनुहुन्छ, आफू पनि उतै गएर सेटल हुने अथवा उतै सँगै बस्ने, परिवारका सदस्यहरू उतै गएर बस्ने, के छ त्यो प्लान चाहिँ?
अहिले त्यस्तो प्लान त केही छैन। अब छोरी अब अमेरिकन सिटिजन भएको हुनाले अब उसलाई पढ्नको लागि त उतै लानु नै पर्छ होइन। आफ्टर 5 इयर्स मात्रै त्यहाँ भर्ना लिन्छ छोरीलाई। अब त्यहाँ गभर्मेन्टले नै पढाउने भएको हुनाले अब छोरीलाई आफ्टर 2 इयर्स चाहिँ उतै पढाउन लाने भनेको। म चाहिँ अब आउने जाने गर्ने, 6 महिनामा वर्ष दिनमा एकचोटि जाने, 15 दिन 20 दिन 1 महिना बस्ने, आउने जाने गर्ने। अब आफ्नो कर्मभूमिलाई छोड्ने कुरो भएन। यहाँ नेपालमै बिजी छु, यति धेरै काम पाइरहेको छु कि अब काम ओभरलोड भइरहेछ मलाई। यस्तो बेलामा मैले अमेरिका गएर बस्छु भन्नु त मूर्खता नै हुन्छ। म आउने जाने गर्ने, फ्यामिली उता छन्, फ्यामिलीलाई भेट्न जाने, फ्यामिलीसँग बस्ने, फेरि यता आउने, काम गर्ने, काम गरिरहने हो।
जस्तो अब तपाईँले पनि भन्नुभयो,
छोरीले पनि मिस गरेर आउँछ आफ्नो आमालाई होइन। त्यस कारण उसलाई आमाको कमी नहोस् भनेर त्यही खालको मैले छोरीलाई वातावरण दिनुपर्छ। नचाहिरहेको हुन्छु, बेला बेलामा उसलाई डान्स सिकाइरहेको हुन्छु, हँसाइरहेको हुन्छु, खेलिरहेको हुन्छु, घुमाइरहेको हुन्छु, त्यस्तो हुन्छ।
जस्तो हामीले पनि अगाडि भिडियो हेर्दै थियौँ, तपाईँले छोरीलाई नचाहेको, छोरीलाई खेलाएको, हुर्काउने प्रयास गरेर आमाको कमी महसुस नहोस् है, आमा विदेशमा हुनुहुन्छ भन्ने महसुस नहोस् भन्ने प्रयासमा तपाईँ हुनुहुन्थ्यो र पनि सानो छोराछोरीलाई आमाको काख भनेको छुट्टै महत्त्व हुन्छ। त्यो कतिको मिस गर्छिन् छोरीले मम्मीलाई?
छोरीले बेला बेलामा खोज्छिन्, जस्तो निशाले उताबाट भाइबरमा कल गरेपछि मेरो मम्मी मेरो मम्मी भन्छ होइन। अनि भोलिपल्ट मम्मी खै त भन्यो भने गयो गयो भन्छ। प्लेन आयो भने प्लेनलाई देखाउँछ क्या, मम्मी गयो गयो भन्छ क्या प्लेनलाई। त्यही भएर गाह्रो हुन्छ सुरु सुरुमा त। अब अलि बुझ्ने भएको छ छोरी, अब अलि बोल्न सक्ने पनि भएको छ होइन। सुरु सुरुमा क्लाइन्टहरूलाई चाहिँ एक हप्ता अगाडि 10 दिन अगाडि गीत दिन लाउँछु, अनि गीत सुन्छु म, गाडीमा सुन्छु, घरमा सुन्छु, फुर्सद हुँदैन। अब गाडीमा जाँदै गर्दा सुन्यो होइन, घर आएपछि घरमा फर्किँदा गाडीमा सुन्यो अथवा घरमा पनि सुन्यो, त्यसरी क्रिएसन गर्ने हो। कतिपय गीतहरू अलि स्टोरी बोकेका हुन्छन्, ती गीतहरूलाई चाहिँ अलिकति टाइम लाग्छ है, यो स्टोरी बनाउनुपर्छ भन्ने खालको हुन्छ। तर डान्सिङ नम्बरको गीतहरू चाहिँ त्यति धेरै स्टोरी बनाउनु नपर्ने हुनाले अब सजिलै हुन्छ, विदिन 1 विक पनि गर्ने गरेको छु।
अब यो भयो आफ्नो कर्म क्षेत्रको कुरो। मैले थोरै पारिवारिक कुरा जोड्न चाहेँ। आफू यहाँ हुनुहुन्छ, परिवार विदेशतिर हुनुहुन्छ, छोरी सानै हुनुहुन्छ, कतिको मिस हुन्छ नि परिवारका कुराहरू?
एकदम मिस हुन्छ अब, तर अस्ति भर्खरै आएर जानुभयो, 40-50 दिन बसेर जानुभयो होइन। मिस हुन्छ किनभने एउटा परिवार भएपछि अब छोरी मेरो यहीँ छ, अब निशाजी उता अमेरिका हुनुहुन्छ होइन।
छोरी सबै हुर्काउने जिम्मेवारी पाएको छु। आमा बिनाको एकदमै सहयोग गर्छ, किनभने एउटा थप जिम्मेवारी पनि बोध गराउँछ एवार्डले। अब मैले राम्रो काम गर्नुपर्छ है, अझै राम्रो काम गर्नुपर्छ है, किनकि अब एवार्ड पाइसकेपछि त्यही अनुसारको फेरि नेक्स्ट इयर पनि एवार्ड पाउने हिसाबले काम गर्नुपर्ने हुन्छ। अर्को साल नोमिनेसन पनि परिएन भने झन् बोरिङ हुन्छ। त्यसकारण एवार्ड पाएपछि एउटा जिम्मेवारी बोध हुन्छ, झन् राम्रो राम्रो क्रिएसन आउने, नयाँ नयाँ कामहरू गर्ने, नयाँ क्रिएसन गर्ने, त्यो जाँगर चाहिँ पलाउँछ क्या।
जस्तो दाइलाई धेरै देखिन्छ म्युजिक भिडियोमा, हामीले धेरै देख्छौँ, त्यो डिरेक्टर हिसाबले होस्, आफै डान्स गरेर होस्, आफै मोडलिङ गरेर होस्। मैले सरदरमा बुझ्न चाहेँ, एक वर्षमा कतिवटा गीतका भिडियोहरू आउँछन् होला दाइका?
अब तिजको बेलामा चाहिँ अलिकति हामी दिनमा दुईवटा तिनवटा पनि गर्छौँ, किनभने सिजनमा त्यो गर्नै पर्छ। त्यसकारण वर्षमा दुई ढाई सयवटा भिडियो आउँछ होला।
ती हरेक भिडियोमा फरकपना पनि दिन सक्नु पर्यो, त्यो क्रिएसन, त्यो क्रिएटिभिटीको लागि टाइम कतिको खर्च हुन्छ?
टाइम अब मैले त्यही निशाले उताबाट भाइबरमा कल गरेपछि मेरो मम्मी मेरो मम्मी भन्छ होइन, अनि भोलिपल्ट मम्मी खै त भन्यो भने गयो गयो भन्छ, प्लेन आयो भने प्लेनलाई देखाउँछ क्या।
शङ्कर दाइ, स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
के छ हालखबर? निकै व्यस्त हुनुहुन्छ, भेट्न पनि गाह्रो छ, केमा व्यस्तता छ पछिल्लो समय?
अहिले भर्खरै चाहिँ म बिन्दुवासिनी म्युजिक अवार्डमा पुगेर आएँ, किनभने हाम्रो नेफ्टा एवार्डको यहाँ तयारी हुँदैछ। आज खुसीको कुरो बिन्दुवासिनी एवार्डमा बेस्ट मोडलमा पनि एवार्ड पाएँ। अब यहाँ राजेश हमाल दाईलाई कम्पोज गराउनु छ, त्यही भएर हतार हतार आएको।
अवार्डको कुराकानी गरौँ। एउटा स्रष्टालाई अवार्ड सम्मान पाइसके पछाडि गर्वको महसुस हुन्छ पक्कै नै। शङ्कर दाईले यस्ता अवार्डहरू धेरै पाउनुहुन्छ, हरेक अवार्डहरूमा आफ्नै सम्मान छुट्टै किसिमको हुन्छ। अवार्डले एउटा कलाकारलाई प्रोत्साहन गर्नको लागि कतिको सहयोग गर्ने रहेछ?